अब के भन्नु, फुचुके नै कन्फ्युजन गर्नुहुन्छ। यहाँ हेर्नु है त, कुनै पनि कुराको कन्फर्म नभएको अवस्थामा यो फर्मको प्रयोग गरिन्छ भन्दैछ। फेरि पनि ध्यान दिनु, कुनै पनि कुराको कन्फर्म नभएको अवस्थामा यो फर्मको प्रयोग गरिन्छ भनौँ। यहाँ हेर्नु त, यहाँ का लेखेको छ नि। अब खासमा यसको अर्थ कुनै कुनैमा कि भन्दा पनि हुन्छ, न त त्यो कि नलगाउँदा पनि हुन्छ। यो का आउने भनेको चाहिँ के केमा हो त सेन्से, के के को पछाडि हो त भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, भर्ब यानि कि मास फर्मको फुचुकेको पछाडि का, ई एडजेक्टिभको फुचुकेको पछाडि का लाउने, अथवा ना एडजेक्टिभ अथवा नाउन आयो भने चाहिँ प्रेजेन्टको फुचुकेको दालाई हटाउनु पर्छ, दालाई हटाएर का जोड्ने भनेको छ। सुरुमा हामी भर्बतर्फ जाउँ ल, भर्बतर्फ जाउँ। जस्तै जान्छु कि अथवा जानुहुन्छ कि भन्नु पर्यो, इकिमासको है त। फुचुके भन्न बित्तिकै सबै कुरा आउँछ, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ। जस्तै म एउटा भन्छु अनि तपाईँहरूलाई नै सोध्छु ल। हेर्नु, इकिमासको बनाउँछु है म। इकुका भनेको जानुहुन्छ कि, आफूलाई थाहा छैन क्या, जानुहुन्छ कि थाहा छैन हो, यसरी भन्नु पर्यो भने कन्फ्युजन छ भने, कन्फर्म छैन भने भन्ने मान्छेलाई। जस्तै इकानाई कि भनेको जानुहुन्न कि, इत्ता कि भनेको इत्ता हो नि त, इकिमासिताको इत्ता, इत्ता का भनेको जानु भएको थियो कि, इकाना खात्ता का भनेको जानु भएको थिएन कि। हो, यसरी कुनै पनि कुराको कन्फ्युजन भएको अवस्थामा चाहिँ, आफूलाई पनि कन्फर्मेसन नभएको अवस्थामा चाहिँ यो काको प्रयोग गरिन्छ भने ई एडजेक्टिभ हेर्नु। अब ई एडजेक्टिभको फुचुके पनि त हामीलाई थाहा छ नि। जस्तै ताखाई कि, ताखाई का भन्यो भने महँगो छ कि, ताका कुनाई का महँगो छैन कि, ताका खात्ता का महँगो थियो कि, ताका कुना खात्ता का महँगो थिएन कि भनेर भनौँ। याद गरेर है, अहिले म सोद्धा भन्नु पर्यो नि तपाईँहरूले। अब ना एडजेक्टिभको चाहिँ त्यही जुन प्रेजेन्ट छ नि, त्यो प्रेजेन्टको दाला हटाइदिने अरे, अरू चाहिँ सेम हो, फुचुकेको पछाडि का लगाइदिने। जस्तै हान्सामु का ह्यान्डसम हुनुहुन्छ कि, हान्सामु ज्यानाई का ह्यान्डसम छैन कि, हान्सामु दात्ता का ह्यान्डसम थियो कि, हान्सामु ज्याना खात्ता का भनेको ह्यान्डसम थिएन कि भनेर भनौँ। हामीले केही गर्नु पर्दैन, जस्ट फुचुकेको पछाडि का जोडिदिने, तर हेर्नु पर्यो नाउन अथवा ना एडजेक्टिभ छ भने त दाला हटाएर का जोड्नु पर्ने हुन्छ। जस्तै अब चाहिँ मेरो सोधेबाजी स्टार्ट भयो है त। विजय सान, हाई सुमासेन विजय सान।
हाई सेन्से।
ल विजय सानले भन्नुहोस् त, तपाईँले के को बनाउनु भने नि, किमासको बनाउनुहोस् त, फुचुके भने है मैले सब
तपाईँको साउन्डै आएन सेन्से।
किमासको क्या, किमासको बनाउनु भनेको
किमासको बनाउने सेन्से? कुरुका।
अर्थ पनि भन्नु।
आउनुहुन्छ कि फुचुकेमा पुरै सरलाई के बनाउने सेन्से?
सबै हौ, सबै फुचुके भन्ने बित्तिकै सबै लानु न।
कोनाइ कि ए कोनाइका।
एउटा कुरामा हुन्छ, हामीले थाहा छ बुझ्दिन भन्दा वाकारी मासेन भनेको थियौँ भने यो लिस्टमा यसलाई थाहा छैन भन्न पनि सकिन्छ। अनि यहाँ मैले सित्तै इमासेन लेखेको छु नि, यहाँ ध्यान दिनु त, सित्तै इमासेन लेखेको छु। यसलाई चाहिँ सित्तै इमासेन नभन्ने सिरिमासेन बनाउनु ल, किनकि हामीले N5 मा पनि पढेको थियौँ सित्तै इमास भन्न मिल्छ, तर नेगेटिभ बनाउँदा सिरिमासेन भन्नुपर्छ। यो यत्रो ह्यान्डराइटिङ राम्रो गरेको थियो, त्यही भएर यहाँ को काट्न अलिक लोभ लाग्यो, यो क्लासमै भनिदिन्छु भनेर राखेको है त। अब ध्यान दिनु, यहाँ कति बजे इक्जाम सकिन्छ थाहा छैन भन्नु पर्यो भने नान्जिनी सिकेनगा ओवारीमासको के हुन्छ त, सकिन्छ भने चाहिँ ओवारुका सित्तैमासेन अथवा सिरिमासेन भन्नु पर्यो। सिरिमासेन भन्ने कि त वाकारीमासेन भन्ने। कति बजे इक्जाम सकिन्छ थाहा छैन। मैले अघि तपाईँलाई के भनेको थिएँ, यो कि भनेको कुनैमा लाउँदा पनि हुन्छ अर्थ, कुनैमा नलाउँदा पनि हुन्छ। अब यसमा तपाईँले कति बजे इक्जाम सकिन्छ कि थाहा छैन भन्दा पनि भएकै छ, कति बजे इक्जाम सकिन्छ थाहा छैन भन्दा पनि भएको छ, यसलाई थाहा नभएको कुरामा है त। भने एक नम्बरमा हेर्नुहोस् त, म चाहिँ घरतिर फर्कन्छु कि थाहा छैन भन्दैछ। यो कसले भन्ने भन्दा हाम्रो पूजा सान, जमुना सान,
先生。
इचिबान
私はうちへ帰るか知りません。
वताशी वा उची खाइरुका सिरिमासेन।
म चाहिँ घरतिर फर्कन्छु कि थाहा छैन। यसलाई नै नेगेटिभ बनाउनुहोस् त, फर्कदिन कि थाहा छैन।
私はうちへ帰るな。
कसरी खाएर ना हुन्छ हौ, नेगेटिभ बनाउनु न, खाइरिमासको नेगेटिभ खाएर नै होइन।
帰らないか知りません。
2 नम्बरको हेर्नुहोस् त, ऊ त्यो ब्याग महँगो छ कि, है ऊ त्यो ब्याग चाहिँ पनि भन्नु ल, किनकि एडजेक्टिभ छ नि त, महँगो छ कि सोध्नुहोस् भन्नु, सोध्नुहोस् भनेको छ है त। कसले भन्ने भन्दा यो हाम्रो राजु सान।
はい、先生。そのカバンは高いか、聞いてください。
गुड हो। ऊ त्यो आनो खाबन वा तक्खाइका किते खुदासाई, ऊ त्यो ब्याग चाहिँ महँगो छ कि सोध्नुहोस् भनेर भनौँ। यसलाई नै महँगो छैन कि सोध्नुहोस् भनेर भन्नु त।
あのカバンは高くない、
का
高くないか、聞いてください。
ठिक छ। त्यसरी नै सानबानको हेर्नुहोस् त हाम्रो कसले भन्ने भन्दा विनिता सान।
はい、先生。
त रामजी चाहिँ भोलि पार्टीमा आउनुहुन्छ कि फोन गर्नुहोस्।
ラムさんは明日パーティーに来るか、電話をかけてください。
कुरुका देनवा हो
来るかかけてください。
खाकेते खुदासाई। त्यसको ठाउँमा हामीले देनवा सित्ते खुदासाई भनेको चाहिँ के हो त सेन्से भन्नुहुन्छ भने कादौका भनेको पनि के भनेको छ, कुनै पनि कुरामा कन्फ्युजन हुँदा प्रयोग गरिन्छ भने चाहिँ माथिको जस्तै नै हो, तर यसले चाहिँ तपाईँलाई के सिकाउँछ भने फर्म सबै एउटै है। यहाँ हेर्नु त, यहाँ का लगाएको थियो भने यो काको पछाडि दौका मात्र लाउने हो क्या, थप्ने कादौका। यसले चाहिँ के भन्छ भने माथि चाहिँ कि मात्र भन्ने अर्थ जनाउँथ्यो, तर यसले चाहिँ खान्छ कि खाँदैन, गर्छ कि गर्दैन, छ कि छैन, हुन्छ कि हुँदैन, हो कि होइन, हो यस्तो कुरालाई बढी प्राथमिकता दिन्छ है। भनेको माथि कि मात्र भनौँ, जस्तै ताबेरु का भनेर भनौँ, खान्छ कि भनौँ, तर यसले चाहिँ तपाईँलाई ताबेरु का दौका भन्यो भने खानुहुन्छ कि खानुहुन्न यसरी जान्छ क्या, बुझ्नुभयो नि। यो चाहिँ प्राय भनेको प्रेजेन्टहरूमा मात्र बढी युज हुन्छ, किनकि यसले पोजिटिभ नेगेटिभ दुइटैको कुरा गरिरहेको हुन्छ नि त, त्यही भएर यो बढी चाहिँ प्रेजेन्टमा लागिरहेको हुन्छ। अब हेर्नु, ध्यान दिनु, यसले के भन्नु है त, सेम हो माथिको जस्तै भब मास फर्म भबलाई अथवा ई एडजेक्टिभलाई फुचुकेमा लगेर कादौका जोडिदिने, ना एडजेक्टिभ र नाउनको चाहिँ त्यो दालाई हटाएर कादौका जोड्ने, त्यही हो सेम। अब हेर्नु है त यसले के भन्छ, ध्यान दिएर सुन्नु ल। हेर्नु है, भबकोमा है त, रेमा मिराजी चाहिँ आइएमसी को कम्पनीमा काम गर्नुहुन्छ कि हुँदैन थाहा छैन भनौँ। फेरि पनि सुन्नु, मिराजी चाहिँ आइएमसी को कम्पनीमा काम गर्नुहुन्छ कि हुँदैन थाहा छैन भनेर भनौँ। जस्तै मिरासान वा आइएमसी नो खाइसा दे हाताराकु का दौका सिरिमासेन। मिराजी चाहिँ आइएमसी को कम्पनीमा काम गर्नुहुन्छ कि हुँदैन थाहा छैन भनौँ। छ कि छैन है, हो कि होइन, हो यसरी भन्नु पर्यो भने हामीले कादौकाको प्रयोग गर्ने रहेछौँ है त। सेम हो माथिको जस्तै, जस्ट फुचुकेको पछाडि कादौका जोडिदिने। अर्थ बुझिहाल्नुभयो, छ कि छैन, हुन्छ कि हुँदैन, हो कि होइन, होइन। जस्तै इचिबानको हेर्नुहोस् त, कारिनाजीले चाहिँ नयाँ ब्याग किन्नुहुन्छ कि हुँदैन सोध्नुहोस् भनेर भनौँ। फेरि पनि सुन्नु, कारिनाजीले चाहिँ नयाँ ब्याग किन्नुहुन्छ कि हुँदैन सोध्नुहोस् भनेर भनौँ। यो कसको पालि भन्दाखेरि हाम्रो अनिता सान, जुनिता सान, भरत सान।
कुन एक नम्बरको भन्ने सेन्से?
एक नम्बरको भन्नुहोस् त।
कारिना सान वा आतारासी खाबान हो खाउ कादोगा किते कुदासाई।
खाउ का दौका किते खुदासाई, एकदम राम्रो है।
किते कुदासाई।
कारिनाजीले चाहिँ नयाँ ब्याग किन्नुहुन्छ कि हुँदैन सोध्नुहोस् भनेर भनौँ। ठिक छ। निवानको हेर्नुहोस् त, यो कुरा चाहिँ साँचो हो कि होइन सोध्नुहोस् भनेर भनिरहेछ हाम्रो सविता सान।
भन्नुहोस् त यो कुरा। ल ल ल ल ल, म्युट गर्नु म्युट गर्नु म्युट गर्नु म्युट गर्नु। सरस्वती सान खोयो कहाँ पुग्नुभयो? सुजाता सान, सबिन सान, प्रवीण सान, अरे विमला सान।
आई सेन्से।
ल
सेन्से साँचोलाई चाहिँ के भन्ने हो त?
साँचो हो नि त हो।
このことは本当
कोतो वा कोतो भन्दा पनि हानासी।
かどうか聞い てください。
सुन्नु त, यसमा हानासी लाउनु न भर्सक यो कुरा चाहिँ साँचो हो कि होइन, अनि हो नि त मजा लाउन मजा मिल्छ क्या।
この話は本当かどうか聞いてください。
होन्तो का दौका किते खुदासाई। ल ठिक छ, यो कुरा चाहिँ साँचो हो कि होइन सोध्नुहोस् भनेर भनौँ। सानबानको हेर्नुहोस् त हाम्रो फेरि पनि आयुषान
大先生。ラムさんのカバンは高いかどうか知りません。
ताकाई का दौका सिरी मासेन।
知りません。
रामसान नो खाबन वा ताकाई का दौका सिरी मासेन। ठिक छ। लामुसान
हाई सेन्से।
ल आजको मौसम चाहिँ राम्रो छ कि छैन? ए बाहिर हेर्नुहोस्।
आजको मौसम चाहिँ केवा तेन्की वा आजको मौसम चाहिँ ए क्यौनो तेन्की वा इ कादोका राम्रो छ कि छैन सोध्नु किते कुदासाई।
क्यौनो आजको मौसम चाहिँ बाहिर हेर्नुहोस्।
बाहिर हेर्नुहोस्।
सोतोदे मिते, सोतोदे मिते खुदासाई।
उरा ए ए म चाहिँ उरा चाहिँ किते कुदासाई उरालाई।
बाहिर खिच्नुहोस् भनेर भन्नु है। अर्को हेर्नुहोस् त हाम्रो कसले भन्ने भन्दा हाम्रो पूजा सान, टिका सान।
はい先生。
ल तपाईँले भन्नु है त। म चाहिँ भोलि साथीसँग डिपार्टमेन्टतिर जान्छु कि जाँदिन थाहा छैन।
म चाहिँ भोलि साथीसँग डिपार्टमेन्टतिर जान्छु कि जाँदिन थाहा छैन। 私は明日友達にデパートへ
तोमोदाची नि होइन तो
友達とデパートへ。
को रुल्समा चाहिँ एउटा तेफम प्लस मिमास भएको कारणले गर्दा हामीले त्यो पनि भन्नुपर्ने हुन्छ है त। तेफम प्लस मिमास भनेको एर हेर्छु। फेरि पनि सुन्नु, तेफम प्लस मिमास भनेको एर हेर्छु। यहाँ केही गर्नु पर्दैन, कुनै पनि भर्बलाई तेफममा लगेर तपाईँले थपक्क न मिमास जोडिदिने। जस्तै सिमास भनेको गर्छु, ध्यान दिनु है त, सिमास भनेको गर्छु, सित्तै मिमास भनेको गरेर हेर्छु भनौँ, एर हेर्छु क्या, गरेर हेर्छु, लगाएर हेर्छु, खाएर हेर्छु भनिन्छ नि। हो त्यसो भन्नु पर्यो भने केही गर्नु पर्दैन, तपाईँले ते फर्मको पछाडि मिमास जोडिदिने। यो मिमास भनेको पढ्छु, योन्दे मिमास भनेको पढेर हेर्छु भनेर भनौँ। त्यसरी नै अब यहाँ एउटा सेन्टेन्स हेर्नु ल, यो जुत्ता चाहिँ किनेर हेर्छु भनेर भनौँ। कोनो कुचुवा खात्ते मिमास, यो जुत्ता चाहिँ किनेर हेर्छु। अब दुई नम्बरको हेर्नुहोस् त, टिचर चाहिँ कहाँ हुनुहुन्छ भनेर सोधेर हेर्छु भन्नु पर्यो भने विजय सान
はい、先生。先生はどこがいますか？と、聞いてみます。
बनाउन त खोज्नु भएको एकदम खतरनाक है, तर यो उङ्गो न पुङ्गोको भयो। अब यहाँ सुन्नु, जहिले पनि यो तो आयो भने हामीले के भनेको थियौँ, तो आउन बित्तिकै पछाडिको अगाडिको कुराहरू फुचुकेमा जान्छ।
はい。
अनि जस्तै सेन्से वा दोकोनी इमासका भन्थ्यौँ भने अब इमासलाई हामी के गर्नु पर्यो त, सेन्से वा दोकोनी इरुतो, होइन त, इमासको इरुतो सोधेर हेर्छु।
いる、はい。
अब किमासको के भन्नु पर्यो,
いる先生。
होइन त्यो त भयो कि, अनि सोधेर हेर्छु भन्दा
え、聞いて、
किते मिमास। ल हाई विजय सान मोइचितो ओनेगाइसिमास।
फेरि एकचोटि भन्नुहोस् त, निबा त्यही इचिबान निबानकै।
म सेन्सेई।
हजुर
निभानको
अँ हौ त्यही सेम।
नियोनको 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 गा
हेत्तेरिके 2 नम्बर भनेको निबान भनेको यही होइन, त्यही क्या अहिले भर्खर
यो सामान।
ए गोमेनासाई,
तपाईँले जुन पढ्नुभयो त्यो भन्नु भनेको।
म त निद्रामै छु। सेन्सेई वा दोको गा इरु तो ए इयु तो
फेरि दोको नि इरु अरे तपाईँको त निन्द्रा सिन्द्रा उड्ने गरिदिउँ क्या हो यहीँदेखि। इमासको यु हुन थाल्यो अब कि इरु
इरु सेन्सेई वा दोको इरु तो कित्ते मिमास।
मिमास। हेत्तेरिके थकाइदिनु भयो मलाई नै। आस्था सान सीता सान ए आस्था सान ल सानमानको भन्नुहोस् त।
はい、先生。日本語を毎日一週間読んでみます。
जापानिज भाषा प्रत्येक दिन 1 घन्टा पढेर हेर्छु। निहोन्गो वा माइनिची इचिजिखान योन्दे
読んでみます。
मिमास। 4 नम्बरको हेर्नुहोस् त विमला सान।
はい、先生。日本へ行くかどうか考えてみます。
निहोन ए इकु कादोका खानगाएते मिमास सोचेर हेर्छु। ठिक छ। विष्णु सान
はい、先生。
तपाईँले भन्नु ल, म चाहिँ ध्यान दिनु है त, म चाहिँ जापानिज भाषा पास गर्न सक्छु कि सक्दिनँ इक्जाम दिएर हेर्छु भन्नु। इक्जाम दिएर हेर्छु।
私は日本語 の
निहोङ्गो नो सिकेन।
試験は